दुर्गाथितानं यः जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दानं पसङ्गो मथुरा च वाणी देवतन तु जपरोपकारी। कुचिलवस्त्रं कटुका च वाणी नरकस्य चिह्नात्यो हो गलानी। कुगामवास कुलहीन सेवा दरिद्रता च स्वजनेषु वैरम। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको शुक्रबार र शनिबार ठिक 10 बजे कार्यक्रम ग्रहफल तपाईँले हेर्न सक्नुहुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल तपाईँले असाध्यै मन पराएको कार्यक्रम हो। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हेलो गुरु, नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
गुरु, म मोरङबाट राजेन्द्र प्रसाद अधिकारी।
मोरङदेखि बोल्दै हुनुहुन्छ। अनि कसको लागि जान चाहनुभयो?
दाजुको लागि हो गुरु आज।
ल ठिक छ, दाजुको लागि। अनि तपाईँले दाजुको जन्ममिति भन्नुहोस् ल है।
हस्, दाजुको जन्ममिति 2020 साल भदौ 3 गते।
भदौको 3 गते, तपाईँको 5को महिना र 2020 साल।
हजुर,
अनि समय भन्नुहोस्,
समय 4 बजे
दिउँसो कि राति?
दिउँसो।
दिउँसोको 4 बजे। अनि तपाईँले पहिलोपटक पनि हामीलाई फोन लगाउनु भएको थियो होइन?
हजुर हजुर गुरु, म सम्पर्कमा, नियमित सम्पर्कमा छु गुरु म।
अनि कति तपाईँ सन्तुष्ट हुनुभयो, कति कुराहरू मिले? म त मोरङ गएकै छुइनँ, ल भन्नुहोस्।
ए होइन गुरु, एकदम मलाई एकदमै सन्तोक लागेर नै गुरुलाई म सम्पर्कमा बसिरहेको क्या गुरु।
ल ठिक छ, तपाईँले
मैले फ्यामिलीमा धेरैको हेराइसकेँ गुरु होइन, त्यो भएर गुरुसँग सम्पर्कमा बसिरहेको म प्रत्येक हप्ताकै 2 दिनै म एकजना एकजना फ्यामिलीको सदस्यको।
ल ठिक छ, ठिक छ। तपाईँहरू जस्तै धेरैले हाम्रो कार्यक्रम मन पराएको हुनाले नै यस्तो कार्यक्रम चलेको हो।
हजुर
ल भन्नुहोस्, म तपाईँको दाईको लागि सबै कुरा भनिदिन्छु।
हजुर,
तपाईँको दाईको जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा सोमबार पऱ्यो, के बार मान्नु भएको छ?
सोमबारै हो हजुर गुरु।
र तपाईँको दाईको नाम आउनुभयो मिन प्रसाद, के नाम राख्नु भएको छ?
डिक प्रसाद, डिक डिक
के प्रसाद? बिक त हुँदैन, मिन प्रसाद हो।
मिन प्रसाद।
त्यो बीलाई मी मान्नुभयो होला, त्यो मिन प्रसाद हो, बिक प्रसाद हुँदैन।
ए मिन प्रसाद होइन।
त्यो सिंह राशिको मान्छे हुनुहुन्छ, त्यो नाम भुल्यो। 2020 सालको मान्छेको सिंह राशि हो।
कुन राशि गुरु? सिंह राशि हो।
सिंह राशि हो, बी हुँदैन, मी हो। त्यो बलाई मी मान्नुभयो होला, बिक प्रकाश होइन, मिन प्रसाद हो। तपाईँले यसो त्यहाँ अलि पूर्वतिर ठुल्ठुला चिन्ह बनाउँछन्, 12 कुण्डली 14 कुण्डली चिन्ह बनाएका हुन्छन्। को राशि कुण्डली हो, को लग्न कुण्डली हो, उस्तै उस्तै गुरुले थाहै पाउँदैनन्। त्यस कारणले राशि कुण्डली हेरेपछि कुन राशिमा चन्द्रमा बसेको थाहा हुने हो।
ए हजुर हजुर
पश्चिमतिर यसो 2 कुण्डली 3 कुण्डली चिन्ह 4 कुण्डली चिन्ह बनाएका हुन्छन्, थाहा हुन्छ।
हजुर
पूर्वतिर ठुल्ठुला चिन्ह बनाएका हुन्छन्, त्यस कारणले पनि सबैले थाहा पाउँदैनन्।
हजुर
तपाईँको नाम मीबाट आउँछ। अनि 3टा नाउँ राख्ने चलन छ पूर्वतिर, एउटा राशिको नाम, एउटा भगवानको नाम, एउटा तपाईँहरूले आफै राखिदिनु।
हजुर हजुर
त्यस कारणले पनि त्यस्तो भुल्न जान सक्ने कुरा भयो। ल अब के के कुरा जान्न चाहन्छ फटाफट भन्नुहोस्।
हो गुरु। अनि गुरु अब सबैभन्दा मेन कुरो स्वास्थ्य, दाजुको स्वास्थ्यको बारेमा एकचोटि हेरिदिनु पर्यो। स्वास्थ्य चाहिँ अलिकति खराबै छ, त्यो एउटा हेरिदिनु पर्यो गुरुले राम्ररी। स्वास्थ्यको बारेमा कहिलेसम्म यस्तो हो, कतिसम्म यो दशा लागेको हो। अर्को कुरो छोरा बुहारीहरूसँगको सम्बन्ध, बुहारीहरूसँगको सम्बन्ध कस्तो छ, छोराहरूसँग श्रीमतीसँग कस्तो छ, यो चाहिँ सबैभन्दा घर व्यवहारमा चाहिँ फ्यामिलीमा क्या, परिवारमा
हजुर हजुर।
चाहिँ कस्तो समस्या आउँछ कि समस्या आउँदैन कि, अलिक दिनलाई यस्तो हो कि अनि बिस्तारो सल्भ हुँदै जाने हो कि, अलिकति अप्ठ्यारो अप्ठ्यारो छ, त्यो भएर परिवार बिचमा चाहिँ कस्तो छ भनेर।
तपाईँको दाईको 5 बजेको जन्ममिति हो, 4 बजे त्यस्तो आउँदैन, 5 बजेतिर हो। तपाईँ अलिक भुल्नु भएको होला, त्यहाँ लग्न भुलेको होला, मकर लग्न हुन्छ। 5 बजेतिर सबै कुरा तपाईँले भनेको कुराहरू मिल्छन्। म सबै कुराहरू भन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
ए हस् गुरु, हस्।
ल ठिक छ। तपाईँको दाईको औँसीको दिन जन्म भएको सोमबार र 5 बजे हो, किनकि 4 बजेबाट त्यस्तो ग्रहहरू आउँदैनन्। 4 बजेबाट राम्रो ग्रह छ, नाउँ त मीबाटै आउँछ, तर 6 घन्टाको एउटा नाम हुन्छ। हामीलाई यो कुरा थाहा हुनु पऱ्यो। 15 घडी बराबर एउटा नाम रहेको हुन्छ, 15 चौको 60। तपाईँको एउटा नक्षत्रमा 4 अक्षर हुन्छन्, 15-15 घडीका अक्षर हुन्छन्, त्यस कारणले 15 घडीको 6 घन्टा हुन्छ। 6 घन्टाको एउटा नाममा 6 4 लग्न हुन्छन्। अब त्यस कारणले तपाईँको दाईको लग्न भनेको फरक परेको हो त्यो चिन्हमा, या तपाईँले त्यो भन्न सक्नु भएन, अनुमानले पनि भन्नुभएको होला 4 बजीतिर। अब 2020 सालको मान्छे अब अहिले त लगभग लगभग 60 वर्ष 56 57 वर्षको हाराहारी पुगिसक्नु भएको छ। त्यो पनि तपाईँका भन्दा अगाडि जन्मिएको दाई हुनुभयो, त्यसले पनि केही गडबडी हुन सक्ने कुरा भयो। र तपाईँको दाईको सिंह राशि मकर लग्न हो, लग्ने शनि घरमा छन्। दाई त राम्रो मान्छे हो, असल हो, सुन्दर हो, बोल्ने कला क्षमता बुद्धि भएको, ताकतदार, बोल्नेमा मिठोपना भएको असल मान्छे हो। दाई तपाईँको दाई नराम्रो मान्छे होइन, शक्ति र क्षमता भएकै मान्छेमा तपाईँका दाईलाई गनिन्छ। धनको मालिक कुन शनि केन्द्रमा छन्, धनका स्रोतहरू, धन कमाउने बाटाहरू पनि तपाईँका दाईका राम्रै हुन्, त्यस्तो नराम्रो हो भन्न मिल्दैन। पराक्रमको कारक दाई भाइको इष्टमित्रको आफन्तसँग तपाईँको दाईको सम्बन्ध राम्रो छ, किनकि आफ्नो परिवारभन्दा या आफ्नो रगतका नाताभन्दा बाहिरका व्यक्ति तपाईँका दाईका असल व्यक्ति छन्, तर घरमा भने तपाईँको दाईको राम्रो सम्बन्ध नरहन सक्ने भयो। किनभने लग्नको मालिक बृहस्पति आफ्नै घरको भए पनि यहाँ अष्टममा गइन चन्द्रमा, सूर्य, शुक्र, बुध बसेको छ। यस्तो मान्छे अलिक अकड्या टाइपको हुन्छ, आफ्नो गोत्र थरमा त राम्रो हुँदैन, बाहिरका व्यक्तिको लागि राम्रो काम गरिराखेको हुन्छ। त्यस कारणले तपाईँहरूले मन नपराएको हो। सुख सुविधाको मालिकको तपाईँको दाईको लागि मङ्गल ग्रह, मङ्गल त कमजोर छैन, मङ्गल राम्रै छ। त्यस्तो तपाईँको दाईलाई बुहारीहरूले छोराहरूले राम्रो नमाने पनि त्यो दुखी चाहिँ हुनुहुन्न, किनकि सुख सुविधाको मालिक मङ्गल बलियो भएको हुनाले सुख सुविधाका बाटाहरू राम्रै भेटिन्छन्। छोरैले पाल्नुपर्छ, बुहारीले पाल्नुपर्छ भनाइ पनि छैन, अनेक किसिमका बाटाहरू छन्। मान्छेको जीवनको कुरा अर्कै हो। सन्तान विद्याको मालिकको शुक्र अष्टममा छ, त्यसले गर्दा सन्तान तपाईँका छोराका दाइका लागि त्यति लाभदायक होइनन्, किनकि त्यो ग्रह अष्टममा गएर बसेको छ भने विद्या पनि तपाईँको दाइको अधुरो हो। यता अलिक घमण्डी पाराका हुनुभयो तपाईँको दाई। व्यापार बिजनेस विदेशको यात्रा तपाईँको दाइको लागि खुब राम्रो थियो, तर रोगीपनाका हुनुभयो। अष्टममा सूर्य, चन्द्रमा, शुक्र, बुध बसेको मान्छे नसाका रोगहरू या तपाईँको पेटका समस्याहरू साह्रै आइराखेका हुन्छन्। आजीवन रोगी व्यक्तिमा तपाईँका दाई गनिन सक्नुहुन्छ। त्यस्तो व्यक्तिले खानपिनमा साह्रै विचार गर्नुपर्ने हुन्छ। यो कुरा तपाईँले दाईलाई पनि सिकाउनुला, दाईले पनि टिभी हेरिराख्नु भएको होला। मान्छेलाई सबैभन्दा ठुलो कुरा खानपिन हो, आचरण हो, स्वभाव हो। बिहानै उठ्ने, अलिकति तपाईँको बिहानको हावा स्वच्छ हुन्छ, हरेक कुराहरू सोच्ने, अलिक धार्मिकतिर लाग्ने, यी कुराहरूले मान्छेका अनेक किसिमका मनमा रहेका अनेक किसिमका कूटनीतिक कुराहरूलाई शान्त बनाउने एउटा पद्धति पनि हो हाम्रो। यो कुरा तपाईँले बुझ्नुपर्ने भयो र दाईलाई बुझाउनु पर्ने भयो रोगको बारेमा। र तपाईँका दाईलाई अष्टममा धेरै ग्रह बसेका हुनाले बुहारी, छोरा, नातिहरूबाट त्यति सुख सुविधा चाहिँ नमिल्ने योग छ। भाग्य साह्रै राम्रो छ, अरू कुरा सबै राम्रो भयो तपाईँको दाईको। सिंह राशि मकर लग्न भएका व्यक्तिलाई घरदेखि जहिले पनि पश्चिमका र पूर्वका ठाउँहरू काला कपडाहरू र यता राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरूमा भने केही सुख शान्ति तपाईँका दाईलाई आउन सक्छन्। तपाईँको दाई यहाँ 56-57 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ, 2020 भन्नुभयो। तपाईँको दाईलाई त अहिले शनि भन्ने ग्रह छन् 70 वर्षसम्म, लगभग 68 वर्षमा शनिका दशा छन् भने यतातिर तपाईँका दाईको लागि ग्रह चलेको छ, शनिसँग ग्रह चलेको छ। तपाईँको दाईको लागि अरू पिङ्गला धान्यका ग्रह चलेका छन्, तर शनि प्रकृतिको न्यायाधीश हो। शनिको बेला झन् मान्छेलाई रिस उठ्छ, अहमता आउँछ, घमण्ड आउँछ। त्यस कारणले बरु शनिको पूजा पिपलको रुखमुनि बस्ने, पिपलमा अक्सिजन पुरै हुन्छ। शनि वायु तत्त्व ग्रह पश्चिममा छ, सधैँ वायु छोडिराखेको शनिले। शनिका महिना भनेका माघ र फागुन हुन्, त्यस कारणले वायु तत्त्व गरौँ। माघ फागुन चैतमा मात्रै हुरी बतास आउँछ, तपाईँलाई थाहा छ ठुलो। त्यस कारणले पिपलको मुनि गएर बस्ने, एक अम्खोरा पानी या 1 लिटर पानी पिपलमा छोडेर मात्रै हुँदैन, कमसेकम दिनमा 1 घन्टा पिपलको मुनि बस्नु भने तपाईँको दाईलाई प्रशस्त किसिमको पिपलले अक्सिजन लिइराखेको हुन्छ। त्यो अक्सिजन तपाईँको दाईलाई पनि प्राप्त हुन्छ र केही शक्ति क्षमता बढ्छ। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जनमितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कसरी चलेको छ यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। र कार्यक्रममा तपाईँले फोन गर्नुपर्ने हुन्छ 081 540 944मा, 081 540 944मा तपाईँले हामीलाई फोन गर्नुपर्ने हुन्छ। दर्शकबिन, कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, कुनै दर्शक हाम्रो लाइनमा आउन खोज्नु भएको थियो तर हामीसँग कन्ट्याक्ट हुन सकेन, बिचमै कटेको छ, किनकि उहाँ अलिकति गन्जागोलबाट या अलिकति त्यस्तै ठाउँबाट हामीलाई फोन गर्न खोज्नु भएको थियो, अरूको आवाज पनि आएको थियो। हामीलाई तपाईँलाई हामीले बारम्बार भनेका छौँ, स्वच्छ ठाउँ, कोही नबोल्ने ठाउँमा या जहाँ तपाईँको राम्रोसँग हामीसँग कुरा गर्ने ठाउँ छ त्यो ठाउँदेखि फोन गर्नुहोला। कोलाहलमा गरेको फोन हामीसँग नबुझिन सक्छ। अलिकति मोबाइलमा ब्यालेन्स पनि हेर्नुहोला, 2-3 रुपियाँ त कटिहाल्छ। यो कुरा तपाईँले बुझ्नु पर्यो। 081 540 944 मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। आफ्नो आफन्त जसको पनि तपाईँ चिनाइरहन सक्नुहुन्छ, कुन ग्रह कहाँ छ, कसरी बसेको छ, कुन ग्रहको शक्ति के छ, यो कुरो थाहा पाउन लागि यो हो एनटिभी कोहलपुर। हामी कोहलपुरदेखि प्रत्यक्ष लाइभमा यो कार्यक्रम चलाइराखेका छौँ। 160 राष्ट्रदेखि माथिका राष्ट्रहरूमा तपाईँले एनटिभी कोहलपुर हेर्न सक्नुहुन्छ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हेलो,
मैले सुनिसकेँ, तपाईँले कहाँदेखि बोल्दै हुनुहुन्छ हामीसँग?
खोटाङबाट।
खोटाङबाट। कसको लागि जान चाहनुभयो?
हजुर,
कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि।
ल, तपाईँको जन्ममिति भन्नुहोस् त फटाफट।
हजुर,
तपाईँले आफ्नो जन्ममिति भन्नुहोस् है, तपाईँको फेरि फोन काटिन सक्छ, फटाफट भन्नुहोस्।
2063 साल,
कति महिना कति गते?
2063 साल फागुन 2 गते सोमबार बिहानको 7:43।
बिहानको 7:43।
हजुर,
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा बुधबार पर्यो। के बार मान्नु भएको छ?
सोमबार।
सोमबार हुँदैन, त्यो दिन बुधबार हुन्छ 63 सालमा। तपाईँको नाउँ भूमिका हो, के नाम राख्नु भएको छ?
धनकुमारी,
धनकुमारी। भूमिका एउटै हो, त्यहाँ भुलाउनु भयो होला।
धनकुमारी पुरी।
धनु राशिमै पर्छ, त्यो दिन त बुधबार पर्छ, शुक्रबार बुधबार अरू केही पर्दैन। ल, अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्।
हजुर,
के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस् भूमिकाजी।
भविष्यमा के के हुन्छ अनि पढाइहरू?
सब कुरामा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर ध्यानसँग हेर्नुहोला है।
हुन्छ।
ल, तपाईँको धनु राशि हो, यतातिर कुम्भ लग्न हो। लग्ने सुन तपाईँको लागि शनि, शनि बलवान भई राम्री हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, बोल्ने कला क्षमता बुद्धि तपाईँमा प्रशस्त रह्यो। चिना मात्रै हेराएन हुँदैन, यसले भनेको पनि मान्नुपर्छ। लग्नाधीश बलियो भएको मान्छे बलियो, दह्रो, बोल्ने कला क्षमता सबै कुरा हुन्छ। मैले हजारौँ चिना हेरेँ, चिनामा कुण्डलीमा जसको बलियो छ, जो चाहिँ कुण्डलीमा ग्रह उच्चा छन्, जसका राम्रा ग्रह छन्, त्यो मान्छे राम्रै स्वभावको हुन्छ। सबै भविष्यवाणी नमिले पनि त्यसको शक्ति र क्षमता फरक स्वभावको हुन्छ। कोही अकडे टाइपको हुन्छ, कोही बाङ्गा कुरा गर्ने स्वभावको हुन्छ, त्यो ग्रहकै प्रभाव परेका हुन्छन्। तपाईँ त्यही भित्र पर्नुभयो, राम्री हुनुभयो, असल हुनुभयो। धनको मालिक पनि बृहस्पति खुब राम्रा छन्। बृहस्पति कर्म क्षेत्रमा, कर्मभूमिमा, काम गर्ने ठाउँमा, जाँगर र पसिना बगाउने ठाउँमा गएर विराजमान भयो। तपाईँले धनका स्रोतहरू त्यही मार्फत कमाउन सक्ने हुनुभयो। बृहस्पति बलियो भयो। बृहस्पति त ठुलो ग्रह हो, असल ग्रह हो, ग्रहको पनि ग्रह हो। त्यस कारणले ठुला बडा मान्छेसँग, ठुला बडा मान्छेहरूको सहयोग, ठुला बडा मान्छेहरूको आशीर्वादले गर्दा तपाईँले सम्पत्तिका योगहरू पनि त्यहीद्वारा कमाउन सक्नुहुन्छ। पराक्रमको कारक हो तपाईँको लागि मङ्गल। मङ्गल त लाभै स्थानमा छ। लाभै स्थानमा बैंकमा जहाँ पैसा आउँछ, जहाँ ब्यालेन्स राम्रो रहन्छ, त्यही ठाउँमा बसेको मङ्गलका प्रभावले गर्दा तपाईँको ताकत र बल, जाँगर र बुद्धि भएको हुनाले प्रशस्त सम्पत्तिका योगहरू या दाइ भाइ इष्टमित्रको ताकतहरू तपाईँसँग प्रशस्त रहेको छ। त्यो पनि जीवनमा ठुलै शक्ति मानिन्छ। सुख सुविधाको मालिकको तपाईँको लागि शुक्र ग्रह। शुक्रका ठाउँमा कुनै ग्रह छैन। प्रशस्त किसिमका सुख सुविधाहरू तपाईँका जीवनमा भेटिन सक्छन्। सन्तान विद्याको मालिकको बुध, बुध अति राम्रो भएको हुनाले सन्तान तपाईँका राम्रा हुन्छन्, विद्या त्यसै राम्रो छ। अलिक घमण्डी स्वभाव कि अल्छी स्वभाव, घमण्डी स्वभाव कि अहमता तपाईँसँग रहेको छ। अहमता गर्न हुँदैन। मानिसका शत्रु भनेका अहमता, घमण्ड र ढाँट कुरा हुन्। जो व्यक्ति झुट कुरा गर्छ, जो व्यक्तिसँग अहमता छ, जो व्यक्तिसँग चाहिँ तपाईँको अलिकति त्यो छ, त्यो व्यक्ति नै मान्छेका आफ्ना शत्रु तिनी हुन्। तिनीबाट सधैँ टाढा रहनुपर्छ राम्रो मान्छे बन्नको लागि। यो कुरा अरू दर्शकले पनि बुझ्नुपर्ने भयो। तपाईँसँग त्यो केही मात्रामा भएको हुनाले जीवनमा केही हानि नोक्सानी गरिराखेको हुन्छ। यता व्यापार बिजनेस विदेशको यात्रा भने तपाईँको लागि खुब राम्रो भयो। आयु पूर्णायु हुनुहुन्छ, भाग्य खुब राम्रो छ। एक्लो बृहस्पति हो तपाईँको, त्यसले तपाईँलाई राम्रै काम लगाउँछ। सम्पत्तिका योगहरू पनि तपाईँसँग राम्रै जुट्न सक्छन् जीवनभरि। धनु राशि र मकर लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ र पश्चिमका ठाउँहरू, पहेँला र काला कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बारहरू खुब राम्रा। यी बारहरूमा यस्तो बिजोडी वर्षहरूमा भने तपाईँको प्रगति उन्नति राम्रै रहन्छ।
कस्तो छ मलाई यो साल भन्दै हुनुहुन्छ, आफ्नै सालबाट थाहा हुन्छ म कति वर्ष कि भएँ भन्दा बिजोरी वर्षहरूमा राम्रो भयो र तपाईँको जोरी वर्षमा तपाईँलाई नराम्रो भयो। यति बिजोरी वर्ष जोरी वर्ष भन्छ के होला भनेर नसोच्नु होला। बिजोरी वर्षहरूमा तपाईँका लागि अलि उन्नतिका कुराहरू त्यो साल अलि राम्रो हुन्छ भन्ने तपाईँले बुझ्नु पर्यो, किनकि तपाईँको बिजोरी राशि नै हो धनु राशि। भने तपाईँलाई यतातिर ग्रह कुण्डलीमा चलेका छन्। अब तपाईँको 7 वर्ष त्यो 15-16 वर्ष कि हुनुभयो, 24सम्म चन्द्रमा ग्रह चलेको छ। 24सम्म राम्रा ग्रह चलेका छन्। चन्द्रमा ग्रहसँग तपाईँको लागि भ्रामरी ग्रह, यतातिर धान्यका ग्रह पनि राम्रै चलेको छ। त्यस कारणले असल ग्रह चलेका छन्, असल काम, राम्रो बुद्धि विवेक छ, राम्रो मतीमा लागेर अगाडि बढ्नु भने तपाईँको जीवन साह्रै सुन्दर छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आएको सङ्केत पाएको छु मैले। कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्कार गुरु, म यहाँ दोलखाबाट बोलेको।
दोलखादेखि बोल्दै हुनुहुन्छ। कसको लागि जान चाहनुभयो?
छोरीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
जन्ममिति 2057 6/19,
कति? भदौको 19 गते।
असोजको 19 गते।
असोज कि भदौ?
असोज।
असोज महिना होइन, आश्विनको 19 गते 2000 तपाईँको 57 साल।
हजुर।
अनि समय भन्नुहोस्।
समय बिहान 4 बजेको हुनुपर्छ।
बिहान 4 बजे हो।
हजुर
त्यसो भए तपाईँकी छोरी जन्मिएको 4 बजे। ल तपाईँकी छोरीको ल यहाँ अलिकति हामीले हिसाबै मिलाउन सकेनौँ। तपाईँकी छोरीको कति गते भन्नुभयो फेरि भन्नुहोस् त?
हजुर।
कति गते भन्नुहोस् त फेरि?
असोज 19 गते 57,
19 नै 18 गते हुन्छ। 18 गते तपाईँको असोजको 6 को महिना 2000 तपाईँको 57 साल, अनि राति 4 बजे भन्नुभयो। त्यस कारणले यहाँ बिहानको 4 बजे उज्यालो भए 17 भयो, 19 भयो।
बिहानको 4 बजे।
मैले 18 गते राति उज्यालो भए 19 हुन्छ। राति को समयलाई यताको दिन मान्नुपर्छ हामीले। जो जन्ममिति जन्म समय अनुसार तपाईँकी छोरी बुधबार मूल नक्षत्रमा जन्मिन्।
ठ्याक्क 19 हो गुरु, बुधबार हो।
बुधबार भोलिपल्ट बिहिबार हो। ल, तपाईँकी छोरीको नाउँ भीम कुमारी आयो। के नाम राख्नु भएको छ?
हजुर। नाम त ऊ धनलक्ष्मी राखेको छ।
धनलक्ष्मी भन्नु, भीम कुमारी। त्यो तपाईँले 19 गते राति भएर त्यो धनलक्ष्मी भएको खास नाम तपाईँकी छोरीको भीम कुमारी हो। अनि अब के के कुरा जान्न चाहनुहुन्छ फटाफट भन्नुहोस्। के के कुरा जान्न चाहनुहुन्छ?
अब कस्तो रहेछ विदेशतिर जाने कस्तो रहेछ भनेर कुरो।
ल, म सबै कुराहरू भनिदिन्छु, तपाईँले एनटिभी कोड राम्रोसँग बुझ्नुहोला, अलि राम्रोसँग ध्यानसँग है।
हस्।
तपाईँकी छोरीको धनु राशि हो, भीम कुमारी नाउँ हो, धनु राशि हुन्छ भने यतातिर सिंह लग्न हुन्छ। लग्नेश हुन् तपाईँकी छोरीको लागि सूर्य। सूर्य बलवान छ, राम्री छन्, असल छन्, तगडा छन्, बोल्ने कला क्षमता छ, बाहुबल तागत, भित्री आत्मा राम्रो, बाहिरी आत्मा राम्रो, शरीरको बनावट, डिजाइन, सुन्दरता सबै कुरा तपाईँकी छोरीमा फिट छन्। यस्तो व्यक्तिको ताकत र बल हुन्छ। त्यस कारणले हडबडाउन हुँदैन, आत्तिन हुँदैन, मिहिनेत चाहिँ गरिराख्नुपर्ने हुन्छ। यो तपाईँकी छोरीका शरीरको बनावट र सुन्दरतामा झल्किने कुरा भयो लग्नबाट। धनको मालिकको तपाईँकी छोरीको बुध गर, बुध बस्ने ठाउँमा सूर्यको प्रभाव पर्यो, बुध त सप्तममा छ, त्यसका तृतीय स्थानमा छ। त्यस कारणले धनका स्रोतहरू, धन कमाउने बाटाहरू, सरकारी जागिरी, सरकारी ढुकुटीका योगहरू बलिए थिए, अनेक किसिमका बाटा छन् सरकारी जागिरी खानको लागि। अब तपाईँकी छोरीले विदेशै ताक्न सक्छन्। आजभोलि धेरै केटाकेटीहरू विदेशका कुराहरू मात्रै गर्छन्। त्यस कारणले यो कुरा तपाईँले आफ्नै छोरीलाई बुझाउन सक्नु पर्यो। पराक्रमको कारकको तपाईँकी छोरीको शुक्र ग्रह, शुक्र आफ्नै घरको छ, त्यसले गर्दा दाइभाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्र आफन्तमा तपाईँकी छोरी राम्री छन्, पराक्रमी छन्, साहसी छन्, हिक्मती छन्, सुखी छन् तपाईँकी छोरी। तर विद्या भने तपाईँकी छोरीको कमै हुने भयो, किनकि चन्द्रमासँग बसेको केतुले पढाइ लेखाइमा त्यति चासो दिँदैन। जो व्यक्ति चासो गर्दैन या त्यसमा मिहिनेत गर्दैन या त्यसमा पसिना बगाउँदैन त्यो व्यक्ति अगाडि बढ्न सक्दैन। त्यस कारणले विद्या भए पनि पढ्नुपर्छ। पुस्तके सूचया विद्या परहस्तम गतम धनम कार्यकाले समत्पन्यो न त विद्या न त धनम। पुस्तके सूचया विद्या, अर्का पुस्तकभित्र विद्या, अर्का हातका धनले काम परे बेला जतिखेर व्यक्तिलाई समस्या बढ्छ त्यसले काम गर्दैन। त्यस कारणले पुस्तक बेच्ने पुस्तकालयका साहुहरू त सबै विद्वान हुन्थ्यो होला, त्यहाँ सबै पुस्तक पाइन्छन्, तर त्यो पुस्तक बेचेर किताब किनेर मात्रै हुँदैन, पुस्तक त आफ्नो दिमागमा लिनुपर्छ। पुस्तकभित्रको विद्या लिएर अर्का हातका धनले कहिले पनि काम गर्दैन। यो कुरा अरू दर्शकहरूलाई पनि थाहा हुनु पर्यो।
यतातिर भाग्य अति राम्रो छ तपाईँकी छोरीको, कर्म क्षेत्र भूमि अति राम्रो छ, व्यापार बिजनेस पनि राम्रो छ, विदेशका यात्रा पनि राम्रा छन् तपाईँकी छोरीका लागि। पराई घर त साह्रै राम्रो छ, त्यस कारणले तपाईँकी छोरी सुखी हुन्छन्। धनुराशि र सिंह लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँहरू र पूर्वका ठाउँहरू पहेँला र राता कपडाहरू, बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका बारहरू र वर्षहरू मानिन्छन् तपाईँकी छोरीको लागि। तपाईँकी छोरी यहाँ अहिले चल्दै हुन्छ 20-21 वर्षको हाराहारीमा 22सम्म 28सम्म ग्रह खुब राम्रा छन् तपाईँकी छोरीका लागि। राम्रै ग्रह चलेका छन्, त्यस कारणले राम्रो असल सुन्दर कर्म गर्नुभयो, राम्रो काम गर्नुभयो र तपाईँकी छोरीको जीवन खुब राम्रो छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
हजुर नमस्कार गुरु।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म यहाँ धनगढीदेखि हो। म छोराको लागि जान्न चाहन्छु।
बल्ल एउटा पश्चिमको फोन आयो धनगढीदेखि। ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
2052
छोराको लागि 2000 कति साल भन्नुभयो?
2052
2052 कति महिना कति गयो?
4 महिना 23 गते
23 गते 4 को महिना
दिउँसो 12 बजेर 10 मिनट,
2052, समय कतिखेर?
12 बजेर 10 मिनट
दिउँसो कि राति?
दिउँसो सर।
12 बजेर 10 मिनट है। जो जन्ममिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँको छोराको मङ्गलबार भयो। तपाईँको फोन काटिसक्यो, म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभीको होलपुर हेर्नुहोला। तपाईँको छोराको नाउँ धनबहादुर आउँछ, धनप्रसाद तपाईँको छोराको नाम रह्यो र मङ्गलबार भयो। र तपाईँका छोराको लागि धनप्रसाद नाम आउने व्यक्तिको लागि यहाँ धनुराशि भयो र तुला लग्न भयो। लग्न शुक्र, शुक्रको भूमिका राम्रो भयो, राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो। तपाईँको छोरा बोल्ने कला क्षमता बुद्धि खुब राम्रो भयो तपाईँको छोराको लागि। अलिक कुटनीतिक पाराको, अल्छी पाराको भयो तपाईँको छोरा, त्यस कारणले त्यसमा भने तपाईँले अलिकति अल्छी गर्न हुँदैन भन्ने कुरा किसिमको प्रेरणा दिनुपर्ने भयो। त्यसमा तपाईँले अलिकति लगानी लगाउनु पर्ने भयो। यो कुरा तपाईँले बुझेर अगाडि बढाउँदा तपाईँको छोराको जीवन खुब सुखमय हुन्छ। धनको मालिकको तपाईँको छोराको लागि मङ्गल ग्रह, मङ्गल बस्ने ठाउँमा बृहस्पति विराजमान भए, त्यसले गर्दा धनका स्रोतहरू, धन कमाउने बाटाहरू, ठुला बडा मान्छेको सङ्गसाथ, ठुल्ठुलो उद्योग कल कारखाना फ्याक्ट्रीहरू, कपडाको दोकान, शिक्षकहरू, यी कुराहरू तपाईँका छोराका लागि बलवान सम्पत्ति कमाउने बाटाहरूका लागि बलिया योग तपाईँका छोरामा रहेका छन्। पराक्रमको कारक हो तपाईँको छोराको बृहस्पति, बृहस्पतिका ठाउँमा चन्द्रमाको प्रवेश भयो। त्यसले गर्दा दाइभाइको तालमेलहरू, रगतका नातासँग रहेको सम्बन्धहरूमा मिठासपना तपाईँको छोराको घन्किने भयो। सुख सुविधाको मालिकको तपाईँको छोराको लागि शनि, शनि बलियो भएको हुनाले सुख सुविधा जीवनमा प्रशस्त किसिमका तपाईँका छोराले भेटाउन सक्नुहुन्छ। विद्या र सन्तानको मालिकको शनि आफ्नै घरको छ, खुब राम्रो छ तपाईँको छोराको पढाइ। विद्या शस्त्रम च शास्त्रम च दुई विद्या प्रतिपद्धते भन्छ। शास्त्रिक विद्या, शास्त्रिक विद्या जुनसुकै विद्या पनि लिन सक्नुहुन्छ। विद्या खुब राम्रो तपाईँको छोराको छ, किनकि निधने निधने भावी चिरञ्जीवी भवेत् नर, विद्याको मालिक विद्यैमा बसेको छ, त्यसले गर्दा विद्वान हुन्छ भन्ने प्रमाण तपाईँका छोरामा लागेको छ। यतातिर तपाईँको छोरा निरोगी छन्, व्यापार बिजनेस विदेशको यात्रा खुब राम्रो छ तपाईँको छोराको लागि। आयु पूर्णायु हुनुहुन्छ, भाग्य खुब राम्रो छ। कर्म क्षेत्रमा तपाईँको छोराको लागि सूर्य र शुक्र बसेका हुनाले अलिकति धेरै कामहरूमा हात हाल्दै छोड्दै हात हाल्दै छोड्दै गर्ने कुराहरू तपाईँको छोरामा बलिया छन्। त्यो लागि तपाईँले अलिकति सहयोग गर्नुपर्छ, एउटै काम गर्नुपर्छ, अनुभव पनि हुन्छ र तपाईँको पैसाको पनि सदुपयोग हुन्छ। त्यो तपाईँले बुझ्नु भएकै कुरा हो। धनुराशि र तुला लग्न भएका व्यक्तिलाई घरदेखि पूर्वका ठाउँ राम्रा मानिन्छन्। छिर्के मिर्के कपडाहरू र पहेँला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा मानिन्छन्। मङ्गलबारमा भएको व्यक्ति विवाहमा पनि अलि ख्याल गर्नुपर्ने हुन्छ। तपाईँको छोराको विवाहमा अलि होसियारी, जहाँ लग्न मिल्छ, जहाँ प्रकृतिले जुराएकी केटीसँग मात्रै विवाह बन्धन गरिदिनु होला। र तपाईँको छोरा यहाँ ग्रह गतिका हिसाबले यहाँ चल्दै हुनुहुन्छ, लगभग 28 वर्षको हाराहारीमा मङ्गल छन्, अझ राहु भन्ने ग्रह चल्दैछ तपाईँको छोराको लागि। राहुको पनि अलिकति विचार गर्नुपर्ने हुन्छ। अहिले त युट्युबमाहरू आउँछ सबै राहुका मन्त्रहरू, जपहरू स्थानीय गुरुहरूसँग सिकाएर राहुको जप पनि गर्न सक्नुहुन्छ तपाईँले। राहुले अलिकति नेगेटिभ विचार पैदा गर्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो, हेलो, हेलो,
हेलो हेलो,
हजुर कहाँदेखि को बोल्दै हुनुहुन्छ? हेलो, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर।
फटाफट बोल्नु न।
ए म यहाँ चाहिँ भैरुवादेखि।
ल भन्नुहोस्, कसको लागि जान चाहनुभयो?
म आफ्नै लागि हो, त्यो एउटा चाहिँ गाडी लिन पर्ने थियो मलाई, फलामले सुक्छ कि सुक्दैन गुरु भनेर सोध्न लागि।
ल पहिला पहिला तपाईँको जन्ममिति चाहियो, जन्ममिति भन्नुहोस्।
अब मेरो जन्ममिति 2031 साल,
कति कति महिना कति गते?
हेलो, 2031 साल चैत 8 गते शुक्रबार।
8 गते तपाईँको 12 महिना 2031 साल। अनि समय भन्नुहोस्, समय।
हेलो, समय बेलुकी 4:30 बजे अन्दाजी हो।
ल समय भन्नु, समय।
अब पहिला पहिला त्यो घडी हेर्दैन, 4:30 बजीतिर हेरेको।
ल ठिक छ। 4:30 बजे जन्मेको व्यक्तिको लागि जो जन्ममिति जन्म समय दिनु तपाईँले, यसको आधारमा तपाईँको शुक्रबार आयो,
हजुर हजुर हजुर।
शुक्रबार आयो र तपाईँको लागि यतातिर तपाईँको नाम आउने भयो छबिलाल। के नाम राख्नु भएको छ?
झबिलाल राखेको छ।
झबिलाल नै छबिलाल।
ए छबिलाल हो।
झबिलालबाट मीन राशि आउँछ, छबिलालबाट तपाईँको त मिथुन राशि हो, कहाँबाट झबिलाल होला नाम? ल ठिक छ, तपाईँको नाम आज शुद्ध नाम हामीले छबिलाल राखिदिउँ, झ होइन त्यो छ हो। अनि अब के कुरा के के जान्न चाहनु ल फटाफट भन्नुहोस्।
त्यही त मैले भनेको के भन्दाखेरि गाडी मलाई लिनुपर्ने थियो, पास गर्दा आफूले सुक्छ सुक्दैन फलाम सलामले भनेर सोध्न लाग्यो।
ल सबै कुराहरू तपाईँको भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हस्।
ल ठिक छ। तपाईँको मिथुन राशि हो र सिंह लग्न हो। लग्ने सुन तपाईँको लागि सूर्य अष्टममा भए। अष्टममा सूर्य ग्रह बस्यो भने मान्छेलाई अलिकति पिता पुर्खाको सम्पत्ति भयो, पिताको घरमा कुराकानी भयो र जन्मभूमि त्यति राम्रो हुँदैन, सरकारी जागिरी खाएर पनि सफलता प्राप्त हुँदैन। यो सूर्यको प्रभाव हो। शरीरकामा हड्डी अलिक कमजोर हुन्छ, किनकि हड्डी बलियो बनाउने ग्रह सूर्य मानिन्छ। त्यो ग्रह तपाईँको कमजोर भएको हुनाले आँखाका समस्याहरू पनि तपाईँलाई आउन सक्छन् र यी पिता पुर्खाबाट या चाहिँ आफन्तहरूबाट त्यति सहयोग पाइँदैन भन्ने कुरा तपाईँले बुझ्नुपर्ने भयो। धनको मालिकको तपाईँको लागि बुध ग्रह, बुध त राम्रो छ, धनका योगहरू धन कमाउने बाटाहरू तपाईँका लागि बलिया छन्। बुध मिठो ग्रह हो, बोलीमा मिठासपना छ, त्यस कारणले तपाईँ बोलीकै कारणले गर्दा आफन्तहरू प्रशस्त छन् र सम्पत्ति राम्रो कमाउन सक्नुहुन्छ। तर रगतका नातादेखि बाहिरका व्यक्ति तपाईँका सहयोगकारी धेरै होलान्, किनकि त्यस्तै ग्रह तपाईँको छ। सुख सुविधाको मालिकको तपाईँको शुक्र, शुक्र बलियो भएको हुनाले प्रशस्त सुख सुविधा लिन सक्नुहुन्छ। तपाईँसँग यतातिर विद्या र सन्तानको मालिक बृहस्पति हुन्, बृहस्पति अष्टममा छन्, सन्तान राम्रा छन्। विद्या भने तपाईँको बृहस्पतिका प्रभावले उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आउन सक्छन्। व्यापार बिजनेस भने तपाईँको खुब राम्रो चल्छ। आयुमा सूर्य बसेको हुनाले आँखाका समस्याहरू तपाईँलाई आउन सक्छन्। भाग्य खुब राम्रो छ तपाईँको। चन्द्रमा र शनिको योगलाई धन कमाउने गाडी किन्ने योग मान्छ, तपाईँ गाडी किन्न सक्नुहुन्छ। लाभ स्थानमा तपाईँको शनि बलियो छ। अब शनि भने गाडीको ग्रह शनि नै हो। शनि कस्तो छ कुण्डलीमा त्यही आधारले हामी बोलिदिने हो। तपाईँको ग्रह चन्द्रमासँग शनि बसेको छ, शनि बुधका आएर बसेको छ लाभ स्थानमा, त्यस कारणले तपाईँलाई फलाम भने राम्रै लाग्छ, फलामले नराम्रो तपाईँलाई गर्दैन, त्यस कारणले तपाईँ गाडी घोडा किन्न सक्नुहुन्छ, फलामको व्यापार पनि गर्न सक्नुहुन्छ। मिथुन राशि र सिंह लग्न भएका व्यक्तिलाई घरदेखि उत्तरका ठाउँ र पूर्वका ठाउँहरू पहेँला र राता कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार खुब राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त यहाँ 40 वर्ष 50 वर्षको हाराहारीमा पुग्दै हुनुहुन्छ भने तपाईँलाई 51सम्म केतु भन्ने ग्रह चलेका छन्। अहिले यता केतु चलेका छन् भने तपाईँलाई यता भद्रिका भन्ने ग्रह त राम्रै हुन्, केतु अलि खराब ग्रह हो 51 वर्षसम्म। त्यस कारणले आज 1 वर्ष 4 महिना तपाईँको लागि 1-2 वर्ष 4 महिना अलि खराब ग्रह छ। केतुको जप गर्नुहोला। अहिले त युट्युबमा आउँछ, स्थानीय गुरुसँग सोधेर केतुको राम्रोसँग मन्त्र हुन्छ, उच्चारण शुद्ध गरेर तपाईँले केतुको जप गर्न सक्नुहुन्छ। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रह फलमा छौँ र यो हो एनटिभी कोहलपुर। तपाईँले 180 राष्ट्रदेखि माथिका राष्ट्रहरूमा यो कार्यक्रम एनटिभी कोहलपुर लाइभ कार्यक्रम हेर्न सक्नुहुन्छ। आजको समय सिद्धिसकेको छ। फेरि भोलि शनिबार यही समय आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।